माया त धेरै गर्छु भन्नुभयो, तर आफ्नो लाइफ पार्टनरलाई प्यारिसको आइफल टावर, स्विजरल्यान्डको माउन्ट टिटलिस, भेनिसको गोन्डोला राइड, बार्सिलोनाको बिच र एम्स्टरड्यामको क्यानल क्रुजमा ट्रिप लगी फोटो खिच्न पाए भएन त once in a life romantic journey? अब आफ्नो लाइफ पार्टनरलाई यही मार्चदेखि सेप्टेम्बरको समर प्याकेजमा युरोप घुमाई बनाउनुहोस् unforgettable memories. For more information, Bon Holidays.
बैगुनी रहेछौ मायालु, मिठो बोली बोल्ने, थाहै नपाई यो मनबाट, थाहै नपाई यो मनबाट, मुटु चोरी लाने, मुटु चोरी लाने। त्योभन्दा अगाडि पनि गीत लेख्नु भएको थियो नि दाइले होइन?
लेखिएको थियो त, त्योभन्दा अगाडि पनि लेखियो। यस्तो छ, त्योभन्दा अगाडि एउटा पहिले मैले स्टार्ट गरेको लोकगीतमा,
सुरुवातै लोकगीत?
पहिला लोकगीतमै गरियो, त्यसपछि गएर एक दुईवटा अझै लोकगीत गरियो। त्यसपछि गएर हामी तिनजनाको एउटा चाहिँ फेरि आयो भन्नाले म अनि तपाईँहरूले चिन्नुहुन्छ होला, अहिले नाम चाहिँ आलोक श्री भनेर चिन्नुहुन्छ।
प्रख्यात सङ्गीतकार।
पहिला चाहिँ हामी सूर्यकुमार खाती सुरुमा इन्ट्रोडक्सन हुँदाखेरि उहाँसँग सूर्यकुमार खाती, पूर्ण परियार, अनि यी भएर हामीले चाहिँ एउटा गीत गऱ्यौँ, तिमी जति टाढा भए पनि तिम्रो याद आउँछ।
अनि पूर्ण दाइ?
अनि यो गीतपछि गरिसकेपछि अब राम्रो भयो, सबैले हाई गर्यो, कति राम्रो गर्नुभएको छ होइन। त्यो बेलामा अलिकति वेस्टर्न म्युजिक पनि प्रयोग गरेको होइन। अनि त्यसपछि अब योभन्दा राम्रो गीत गर्ने कि नगर्ने होइन, त्यो त अब त्यो हुन्छ नि त मान्छेलाई। यसपछि तपाईँ पनि एउटा फिल्मी कलाकार हुनुहुन्छ, एउटा फिल्म दिएपछि योभन्दा अझै राम्रो फिल्म दिने भने जस्तै एउटा गीतकारको पनि त्यस्तो हुँदो रहेछ, आफूसँग आफैसँग प्रतिस्पर्धा भने जस्तै।
हजुर हो नि, हुन्छ नि।
अनि लेख्दै जाँदाखेरि अनि बैगुन रहेछ मायाले मैले धेरै दिन धेरै पछाडि त्यो बिचमा त अरू गीत पनि गरियो। त्यसपछि अनि 52 सालमा आएर तपाईँले जुन गीत गुनगुनाउनु भयो होइन, राजपाल राईको स्वरमा बसन्त मुखालले सङ्गीत गर्नुभयो, यो चाहिँ 52 सालमा रेकर्डिङ गरे। त्यो पनि झन्डै झन्डै हामीलाई 2 वर्ष पर्खिनु पऱ्यो।
कसरी त्यस्तो के भयो बिचमा?
यो खास चाहिँ राजपाल त्यतिखेर अलिकति व्यस्त पनि फिल्ममा, अनि हाम्रो जब कम्पोज भइसकेपछि यो गीत कसलाई दिने भन्दाखेरि अहिले जसले पनि अलिकति चलेकै खोज्छ नि, जसले पनि फिल्म क्षेत्र होस् चाहे जुनसुकै क्षेत्र होस्।
ए हो त, हो त।
अनि त्यो बेलामा राजपाल अलिकति चलेको थियो, त्यो बेलामा चाहिँ ल यसलाई चाहिँ गरौँ त, उसैलाई पर्ख्यौँ उसैलाई गरौँ भनेपछि अनि उसले हामीलाई झन्डै झन्डै कहिले राजपालको स्वर बिग्रिने, कहिले अब हाम्रो सङ्गीतकारको फुर्सद नहुने होइन, कहिले म आफै राख्ने, अनि गर्दाखेरि झन्डै झन्डै हामीलाई 1 वर्ष जति लाग्यो, 1 वर्ष ठ्याम्मै लाग्यो। त्यो कम्पोज गरेको 1 वर्षपछि अनि राजपाल राईले चाहिँ समय दिएर नि हामीले रेडियो नेपालकै मल्टी ट्र्याकमा रेकर्डिङ गरेको। त्यतिखेर झन्डै झन्डै हामीलाई 15,000 जति लाग्यो आफ्नै पर्सनल।
15,000 लाग्यो 52 सालमा 15,000
त्यतिखेर मैले सबै आफ्नै थियो, किनभने त्यतिखेर भत्ता सत्ता यता गर्दाखेरि 5,500 रुपियाँ तलब हुन्थ्यो,
अन्त सबै दाइको खर्च हो त्यो? 52 सालमा।
त्यसरी गरियो।
अहिले नै हाम्रो कुरा हुन्छ क्या दाइ, चिया खाँदाखेरि कता कता यता भेटघाटमा क्या, हाम्रो शान्त दाइ, माधव, हाम्रो गोपालजी, हामी तपाईँ हामी बस्दाखेरि क्या, अब जस्तो 52 सालमा 15,000मा चाहिँ गीत रेकर्ड गरियो होइन।
हजुर,
52 सालमा हाम्रो यो खोलाको छेउमा त झन्डै 1 रोपनी जति आउँथ्यो होला एउटा कुरा होइन, झन्डै झन्डै एउटा कुरा। अब 1 रोपनीको 16 आना, अहिले चाहिँ 30 लाख 40 लाख रुपियाँ आना छ, भनेपछि 6-7 करोडको होइन।
छ, हो
अनि गफ गर्छौँ भने 6-7 करोडको गीत हो होइन।
हो,
त्यो मेहनत त धेरै लाग्यो, के के भयो होइन तपाईँले।
त्यसो
7 करोडको के त्यो गीत बैगुन रहेछ मायालु, तर त्यतिखेर त्यो किने कसैले किनेर त्यो धनी सम्पत्ति थुप्रै कमाए पनि बैगुन रहेछ मायालु त कमिँदैन थियो नि भन्ने पनि त्यो कुरा पनि फेरि हाम्रो गफमा हुन्छ क्या।
हजुर छैन हो। त्यसले गर्दाखेरि के छ भने एउटा भरत बम्जन चाहिँ छुट्टै नाम चाहिँ कायम भयो। यो नाम चाहिँ पैसाले किनिँदैन।
गुड
एउटा तपाईँले आफ्नो कर्म गर्नुहोस् या कुनै एउटा त्यस्तै किसिमको चाहिँ बनाउनुहोस् जसले कि तपाईँको नाम चाहिँ अजम्बरी रहिरहोस्। यदि म अहिले बितिहालेँ पनि मेरो नाम चाहिँ भरत बम्जन भनेरै हुन्छ।
हो
मेरो घरको कुनै छोराछोरीको हैसियतले मेरो चाहिँ चिन्दैन, म त भरत बम्जनकै नामले चिने।
हो।
हुन त म गाउँमा चाहिँ म हुने खानेकै छोराछोरी, म नाति हुँ।
तपाईँ त बर्दिवासको त्यो जमिनदार पुरै होइन, अलि तल
बर्दिवास भन्दाखेरि म अझै तल झन्डै झन्डै बोर्डर छेउमै हो।
बोर्डर छेउमा हो।
रामसुन्दर तामाङ भन्ने बित्तिकै त्यहाँ चाहिँ नाम कहलिएको।
र गाउँको।
होइन, भागीरथी तामाङ उसका छोरो म भनेपछि त्यतिखेर उहाँहरूको छुट्टै थियो त्यो बेलामा। अनि त्यसपछि म रेडियो नेपालमा आएपछि मैले भरत बमजन यदि मलाई रेडियो नेपालले दिएको नाम के मैले रेडियो नेपाल त मैले नमस्कार हुन्छ, नतमस्तक भएर ढोग्नुपर्छ। त्यस कारण म बेला बेलामा म त गइरहन्छु। अरू साथीहरू जानुहुन्छ जानुहुँदैन थाहा छैन, तर म चाहिँ बेला बेलामा चाहिँ रेडियो नेपाल चाहिँ नगइकन मलाई कता कता नभए जस्तो, कता कता के के नभए जस्तो हुन्छ।
तपाईँ हो त, म 5-6 वर्ष रेडियो नेपाल कन्टिन्यू नाटकमा जाँदा त मलाई अहिले पनि रेडियो त्यता छिर्दाखेरि रेडियो नेपाल जान मन लाग्छ होइन, भित्र गएर चिया खान मन लाग्छ भने तपाईँ त 35 वर्ष सेवा गर्नुभयो,
35 होइन 40।
अझै बढी।
मैले 40 साल असारमा छिरेँ म त
राम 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 राम, 40 वर्ष सेवा है एउटै ठाउँमा। अनि कति माया हुन्छ भने त मुटु नि तपाईँको त।
एउटै ठाउँमा होइन।
रेडियो नेपाल त हुन त हरेक व्यक्तिको एउटा प्रेरणाको स्रोत हो रेडियो नेपाल होइन। जस्तो गाउँमा सुन्दाखेरि हरेक गीत सङ्गीतहरू होस् होइन, रेडियो नेपाल, नेपाल टेलिभिजन भनेको त हाम्रो त एउटा प्रेरणाको स्रोत हो, आमा हो हाम्रो मिडियाको होइन। तिमी तपाईँ त्यहाँ चाहिँ 40 वर्ष भनेको त एउटा जिन्दगी त्यो नसा नसामा रेडियो नेपाल छ नि।
त्यसको चाहिँ वर्णन गर्नै साध्य छैन।
साध्य छैन। तपाईँ साह्रै लोयल मान्छे कि, सबैसँग मिल्ने, तपाईँसँग म जान्छु है, यस्तो मजा आउँछ सबै, भरत दाइ आउनुभयो, भरत दाइ आउनुभयो होइन।
होइन त्यस्तो होइन, त्यो त के भन्दै तपाईँले अब कसरी कुरा गर्नुहुन्छ, तपाईँ होइन अरूसँग कसरी तपाईँ रिझिनुहुन्छ। मैले घर परिवारबाट सिकेकै त्यही हो होइन। अहिले चाहिँ नैतिक शिक्षा भन्नुहोस्, घर परिवारबाट सिक्नुहोस् भन्नुहोस्, या घर परिवार कहाँनिर तपाईँ जन्मिनुभयो त्यो ठाउँको तपाईँको सेरोफेरो कस्तो थियो होइन, त्यसबाट तपाईँले सिक्ने वातावरण हो कि। म जहाँ जन्मेँ जहाँ हुर्केँ त्यहाँ चाहिँ के छ भनेदेखि एउटा तामाङको घर, मेरो मात्रै घर छ, वरिपरि जम्मै बाहुन छेत्री मगर नेवार छ।
अरू अरू कास्टको
त्यसपछि अनि मधेसी यादव होइन, शाह तेली यस्ता कान दनुवार, दनुवार छैन, दनुवार चाहिँ अरू चमार होइन, सबै जातका छन् त्यहाँ। कायस्थ हामी एक्लै
तामाङ चाहिँ तपाईँहरू मात्रै त्यहाँ? अहिले त अलिक बढी भयो होला नि, कि छैन होला अहिले?
अहिले छैन छैन। अब त त्यहाँबाट त सबैजना प्रायः जसो अहिलेको समयअनुसार त विस्थापित हुन लागिसक्यो, त्यो पहिला जस्तो चाहिँ छैन। जाम
तपाईँ पढेको स्कुलहरू है त्यो ठाउँमा त्यहीँ थियो?
घर अगाडि नै थियो, घर अगाडि 5
तपाईँ बच्चा हुँदा जस्तो कुदिन्छ नि, बच्चा हुँदा त साथीलाई सम्झिनु एकचोटि कहाँ होलान्, के गर्दै होलान्, भेट हुन्छ हुन्न, कोही त अब के होलान्,
होइन हुन्छ। अब हामीसँगै पढेको साथी हेडमास्टर भएर छुटिया छन्, कखडाका साथीहरू। त्यसपछि गएर कखडा साथीहरू अब एउटा त्यही भए। त्यसपछि अब हाई स्कुलमा आएर पढेका साथीहरू रविन्द्र होइन हुनुहुन्छ सिंह, ऊ चाहिँ डक्टर छन्, एउटा दबाई बेच्ने एमआर छन् होइन, इन्जिनियर छैनन्, कृषि विज्ञ छन्।
भेट हुन्छ कहिले कहिले, गफ हुन्छ होला है।
भेट हुन्छ मजाले, मजाले गफ हुन्छ। अहिले तिमी जस्ता त्यस्तै छ, हामी त यस्ता भयौँ भन्छ होइन। अब रविन्द्र सिंह भन्ने चाहिँ जनकपुरमै छन्, डक्टर भएर बसेका छन् होइन। भेटौँ एक दिन भन्ने थियो, तर धेरै भयो उनीहरूसँग नभेट भएको। त्यो चाहिँ बडो मजा आउँदो रहेछ अहिले।
तपाईँ पहिला यस्तो गम्भीर टाइपको हुनुहुन्थ्यो कि रौसे अलिकति चकचके खालको हुनुहुन्थ्यो, कस्तो खालको हुनुहुन्थ्यो बच्चामा?
अलि लजाउने स्वभावको म
अनि त्यस्तो अहिले पनि त्यस्तै मुसुक्क हाँसेर पुरा फिदा सबैलाई फिदा पार्ने हुनुहुन्छ होइन?
होइन, त्यो होइन, त्यस्तो होइन।
होइन हुन्छ नि त हाम्रो हेर होइन, मुसक्क मस्केर होइन। अब एउटै जस्तो दाइलाई मैले भेटेको धेरै वर्ष भयो नि त होइन, जस्तो तस्तो देख्छु कि दाइलाई मैले एउटै खालको के।
अनि तपाईँले यसो गर्नुहोस्, के भनेदेखि मैले जिन्दगीमा सिकेको भन्नाले टेन्सन नलिने हो। कुनै पनि कुराको तपाईँको हातमा त्यो छँदै छैन नि, भोलिको कुरा तपाईँको आज हातमा छैन। आज तपाईँले जे गरिरहनु भएको छ त्यसलाई राम्रोसँग गरिदिनुहोस्, कुरा सकिगयो। आज तपाईँ आजलाई बढी फोकस गर्नुहोस्।
आजकै दिन मेन दिन
तपाईँले आज कुन काम गरिरहेको छ त्यसलाई मिहिनेत गर्नुहोस्। सक्नु भएन तपाईँले अबभन्दा अगाडिकोलाई सोध्नुहोस्, अग्रजलाई सोध्नुहोस्, उसबाट सिक्नुहोस्, मजाले काम गर्नुहोस्। आजलाई आजै छोडिदिनुहोस्, भोलिलाई भोलि नै छोडिदिनुहोस्।
जे होला होला होइन।
त्यसको चाहिँ त्यसमा चाहिँ टेन्सन लिने, आज मेरो यस्तो भयो उस्तो भयो भने तपाईँले कुरा नभए आजको कामको नतिजा हेर्नुहोस् र सकिगयो। आजको काम गरेको भोलि नतिजा खोजेर तपाईँले पाउनुहुन्न, त्यसको नतिजा बेग्लै हुनसक्छ।
दाइले रचना गरेको गीतमा मैले खेल्ने अवसर पाएँ होइन, बैगन रेशममा आलु।
हजुर
यस्तो इतिहास बोकेको गीत खेल्न पाएँ, दाइलाई सल्युट छ, मलाई त्यो गीत दिनुभयो, खुसी लाग्छ। अस्ति पुरुषोत्तम सानुजी पनि आउनुभएको थियो, कुराहरू भए होइन।
हजुर।
अब हामी दिपकजीलाई पनि सम्झन चाहन्छौँ त्यो गीतको एउटा फेरिफेरिमा निकै राम्रै भयो, युजी नेपाली राम्रोसँगले गरिदियो होइन। सुरमा सुर मिलाई लगायतका तपाईँको त अब कति कति गीत तपाईँको त धेरैले सङ्गीत गरे, धेरैले गाए नि त, धेरै कलाकारहरूले गाए।
अहिले मैले भनिसकेँ नि, जसोबाट मैले चाहिँ तिमी जति टाढाबाट स्टार्ट गरेँ त्यो धेरै राम्रो भयो। त्यसपछि बैगुनी रहेछ मायालु माई, बैगुनीले झन् सुपर डुपर नै बनायो त्यो बेलामा होइन। त्यो बेलामा राजपाल राई पनि कता कता पुग्नुभयो, गाएर हिँड्नुहुन्छ अहिले पनि श्रोताले त्यसलाई मन पराउँछ।
हो त, हो त, हो।
म बैगुनी रहेछ मायालु लेख्ने मान्छे म भन्दाखेरि कस्तो आनन्द लाग्छ कि उहाँहरू पनि कति खुसी हुनुहुन्छ होइन।
हो र, कतिले त थाहा हुँदैन नि त।
त्यस्तै गरेर अहिले सुरमा सुर मिलाई अन्जु पन्तको होइन, त्यस्तै गरी अब त्यस्ता गीतहरू लेखिन्छ तर रेकर्ड गर्ने कसरी रेकर्ड गर्ने हुन्छन् होइन। जस्तै अहिले पनि एउटा क्युमा छ, सायद त्यो राम्रो आउँछ होला। अब अहिले गएर बानिका प्रधानको पनि गीत आइसकेको छ, जस्तै दिप श्रेष्ठले गीत गाउनुभएको छ, जीवनसँग छ। दिप श्रेष्ठ दाइले गाउँदाखेरि त म त त्यो गीतमा भावना बगेर होला सायद रोएँ पनि म त।
आफूले लेखेको गीत आफै गाउँदै गर्दा है,
उहाँले गाइदिनु भयो मजाले, कसरी लाग्यो लाग्यो त्यो त लेख्ने बेलामा त खै त्यस्तो लागेको थिएन, तर उहाँले गाउनुभयो होइन।
स्टुडियोमा बसेर है।
कति मजा आउँछ आफ्नो सिर्जनामा डुबेर होइन, अरूले गाइदिँदाखेरि मजा आउँदो रहेछ।
एकजना प्रसिद्ध लेखकले पनि भन्नुभएको छ कि कुनै फिल्म तपाईँ लेख्दै हुनुहुन्छ कमेडी भने हाँस्दै लेख्न सकियो भने त्यो फिल्म लेख्नुहोस् होइन। अब कमेडी लेख्दै गर्दाखेरि हाँस तपाईँलाई आफै स्वयं पनि उठेन भने त्यो च्यात्रै फालिदिइहाल्नुहोस्।
हो
सिरियसको कथा लेख्नुभयो भने तपाईँलाई आफै आँसु झरोस्, आफै पीडा होस्, मुटु ढकढक होस्, अनि त्यो लेख्दै जाँदाखेरि त्यसलाई ठिक छ। यदि तपाईँको मनमा केही फिलिङ्सै भएन भने लेख्दै जाँदाखेरि त्यो च्यात्रै फालिदिनुहोस् भने जस्तै तपाईँले जुन लेखेको गीत आफूले सुन्दा त्यो आफै आँखाबाट आँसु आँट्नु त्यो एकदम गहिरो चिज हो नि।
अनि त्यो त तपाईँले आफ्नो गरेको सिर्जनामा तपाईँ आफू सन्तुष्ट हुनुहुन्न भनेदेखि तपाईँले अरूलाई चाहिँ बुझाउन सक्नुहुन्न, बुझाउन सक्नुहुन्न नि त।
सही कुरा हो नि।
र अरूलाई बुझिँदैन, बुझिँदैन। त्यस कारण चाहिँ आफू पहिला सन्तुष्ट हुनुहोस्। मैले गरेको कर्मबाट म सन्तुष्ट छु भनेदेखि सुन्ने श्रोता, सुन्ने दर्शक होइन, उहाँहरू कतिको सन्तुष्ट हुन्छ त्यसलाई अनि कल्पना गर्नुहोस् कि, त्यसपछि त्यसलाई छोडिदिनुहोस् अनि अर्कोतिर तपाईँ सिर्जनातिर लाग्नुहोस्। मैले त्यो अरू जस्तो त्यो फ्याट्टोपुरो पारेर किताबमा लेख्ने, कापीमा लेख्ने, मजाले बुक बनाएर राख्ने अनि यो गीत भयो भनेर म चाहिँ त्यसो गर्दिनँ। सिर्जना गर्ने हो, लेख्ने हो, कम्पोज गर्ने हो। यो कम्पोज कसलाई सुट हुन्छ त नाम टिप्ने हो, नाम टिप्दै जाने हो। त्यसपछि अनि फेरि त्यसबाट पनि छाँट्ने हो, यो गीत चाहिँ फलानाको स्वरमा नै जज हुन्छ भनेपछि सङ्गीतकारलाई भनिसकेपछि अनि बल्ल स्टुडियोमा बाजाहरूको लागि इन्ट्रो गाएर इन्सर्ट गरेर बल्ल अनि मात्रै उहाँलाई चाहिँ स्वर दिने हो। अब अहिले त म भन्दिनँ, दुईवटा गीत चाहिँ एकदम तयारी भएको छ होइन।
अब हुँदैछ,
अब दुईजना एकदमै एउटा तपाईँको गाउँलेलाई अफर गरेका छौँ, त्यसपछि एकजना अझै बहिनी हुनुहुन्छ, म अहिले भन्दिनँ, यो हुनसक्छ भोलि गएर नहुन पनि सक्छ, तर होइन।
नहुन पनि सक्छ होइन। हो त, त्यस्ता धेरै हाम्रो क्षेत्रमा त धेरै हुन्छ नि त।
त्यसै म अहिलेसम्म पनि म 90% एकदम कन्फर्म छु, उहाँहरू नै दुईजनाले गीत गाउनुहुन्छ, म चाहिँ छु। त्यसमा चाहिँ अहिले चाहिँ म भन्दिनँ, तर जे होस् राम्रो आउँछ।
दाइ, हुन त सम्पत्तिभन्दा बाहिर रहेर म पनि गाउँबाट अरूभन्दा फरक हुन्छु भनेर काठमाडौँ छिरेको मान्छे हुँ होइन।
हजुर
अहिले पनि त्यही सोचिरहेको छु। तपाईँको सहकर्मीहरू सञ्चार क्षेत्रमा पनि नि दाइ धेरैले घर बनाए, जग्गा किने होइन काठमाडौँमा।
हजुर।
तपाईँले चाहिँ गीत सङ्गीतमा मात्रै लगानी गरिरहनु भयो अनि गाडी पनि लिनु भएन, टेम्पोमा हिँड्नुभयो होइन, बसमा हिँड्दा आनन्द लाग्छ तपाईँलाई। अनि अरू चाहिँ रेस्टुरेन्टमा जाने, मजाले खाने, म त सञ्चारकर्मी पो त यस्तो व्यक्ति हो, यो होदाको यो अधिकृत लेभलको मान्छे हुँ भन्दै अलिकति राम्रोमा तपाईँ सानो पसलमा बसेर समोसा खाँदा पनि चिया खाँदा पनि आनन्दले दाजुभाइ मिठो तरिकाले गफ गर्छौँ। कता कता लाग्दैन त मैले किन घर जोडिनँ, किन जग्गा जोडिनँ, अरूले चाहिँ गरे ठिकै छ अब भन्ने लाग्दैन तपाईँलाई?
त्यस्तो लाग्दैन।
लाग्दैन?
त्यति यदि त्यो लागेको भए त भरत बमजन कसरी यहाँ हुन्थ्यो र भरत बमजन कसरी भयो भन्ने कुरो हुन्थ्यो होइन। श्रीदेवको आफ्नै सङ्घर्ष छ होइन। म काठमाडौँ छिरेको कुनै महल बनाउँछु भनेर म छिरेको होइन। यो चाहिँ मेरो परिकल्पना बाहिरका कुरा हुन्। म छिरेको सिर्फ के भनेदेखि छोराछोरीको पढाइ राम्रो होस्, बरु मैले चाहिँ दुई ठाउँ तिन ठाउँमा जागिर गरौँला
उनीहरूको भविष्य चाहिँ राम्रो होस् त्यसको लागि छिर्नुभयो।
होइन, उनीहरूको भविष्य राम्रो होस्। मलाई चाहिँ त्यो काठमाडौँमा आएर जागिर जोड्नु चाहिँ जमिन जोड्ने चाहिँ मेरो कहिले पनि त्यो कल्पनामा पनि आएन, त्यो लागेन, कहिले पनि लागेन र अहिलेसम्म पनि लागेको छैन होइन।
पहिलेदेखि नै लागेन? लागेको थियो भने त्यो गरिन्थ्यो होला, लागेको थियो भने गरिन्थ्यो होला नि होइन र?
त्यो लागेको भए त त्यो त गरिहाल्यो नि होइन, गरिन्थ्यो होला होइन।
अर्कै किसिमले गइन्थ्यो होला।
तर मलाई त्यस्तो चाहिँ कहिले पनि काठमाडौँमा चाहिँ घर जमाइ गर्नुपर्छ जोड्नुपर्छ भन्ने मलाई कहिले पनि लागेन। पाण्डव दाइले पनि भन्नुभएको थियो, ए किन भन्नुभएको थियो।
अर्णव सुनर दाइले
हजुर होइन, मेरो सँगै त्यतिखेर त रेडियो नेपालमा त सबै थियो, नातिकाजीदेखि लिएर होइन, गोपाल योन्जनदेखि लिएर तारादेवीदेखि लिएर सबैसँग सँग भएको थियो होइन।
40 साल असारमा होइन प्रवेश तपाईँ?
होइन त्यतिखेर एक ठाउँमा गएर सुन्दरी जलतिर साइड भयो भए चाहे यता कतैतिर अपायको अलि भन्नाले टाढै पर्थ्यो त्यतिखेर किनिदिए पनि हुन्थ्यो।
त त्यतिखेर गरिएन, त्यो चाहना चाहिँ कहिले पनि भएन।
त्यो चाहेको भए।
सिर्फ मैले छोराछोरीको भविष्यको लागि मात्र हेरेँ। त्यसले गर्दाखेरि म चाहिँ भरत बमजन अहिले जो जसले तपाईँले अहिले मलाई बोलाउनु भएको छ, जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँले त्यो एउटा आदर्श साथ होइन मलाई बोलाउनुहुन्छ होइन, रिस्पेक्ट गर्नुहुन्छ, सन्तुष्टि त्यही नै हो।
हो नि।
अब साथीभाइले घर बनाएका छन्, खोइ उहाँहरूलाई त त्यतिको त देखिँदैन त नि, भनेपछि सन्तुष्टि।
नामको पछाडि लाग्ने नि दाइ धेरै मान्छेहरू कम छन् क्या। जस्तो तपाईँले सोच्नु पनि जिन्दगीमा कला क्षेत्रमै लागिरहेको छु भन्ने एउटा सोच हुन्छ नि मान्छेको, अनि पछिल्लो समयमा गुनासो गरेको देखिन्छ कि। तर तपाईँ यस्तो मान्छे देखेँ गुनासो छैन। मलाई पनि अहिलेसम्म गुनासो छैन है दाइ, किनभने मलाई यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भन्ने छैन। मैले जुन क्षेत्र रोजेँ नि मेरो लागि सही क्षेत्र रोजेँ, मेरो लागि अहिलेसम्म मैले त्यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो, त्यो गर्नु पर्थ्यो भन्ने चाहिँ लागेको छैन अहिलेसम्म पनि।
हजुर,
तपाईँलाई कहिले कहिले यस्तो लाग्दैन म यो सङ्गीत क्षेत्रभन्दा अर्को क्षेत्रबाट चाहिँ गएको भए अलिक
होइन त्यतातिर सोच्नै पर्दै पर्दैन, त्यो सोच्नै हुँदैन।
पर्दै परेन,
त्यो सोच्नु हो भने तपाईँ फेरि दोधारमा जानुहुन्छ, तपाईँले कहिले पनि डिप्रेसन हुन्छ।
फेरि डिप्रेसनमा गइन्छ होइन?
त्यो नचाहिने कुरो हो, त्यो तपाईँको चाहनाभन्दा माथिका कुरा हुन् होइन। जस्तै अहिले धेरैजनाहरू मैले गीत लेखेँ होइन, मसँग पैसा थिएन, थोरै पैसामा मैले गीत गरेँ होइन, साथीभाइहरूले सहयोग गर्नुभयो।
हो
त्यो अब नामको लागि अहिले जोसँग पैसा छ उहाँहरू नामको लागि पैसा खर्च गरिरहनु भएको छ। यदि भन्ने हो भनेदेखि जुन पैसा उहाँले खर्च गर्नुभएको छ त्यो पैसाले बरु एउटा कुनै सङ्घ संस्था होइन गरिबका दिनदुखीहरूलाई सेवा गरेदेखि बरु त्यतातिर नाम हुन्थ्यो होला।
हो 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 हो
उहाँहरू चाहिँ यतातिर साहित्यिक क्षेत्र गीततिर आउनुहुन्छ कि। अनि मलाई त कता कता कस्तो लाग्छ भनेदेखि कहिलेकाहीँ विमोचनमा बोलाउनुहुन्छ होइन, अनि गयो यत्र नाम भएकोमा यत्र पैसा भएको मान्छे किन यतातिर लागेका होलान् होइन, बरु त्यतातिर लागेको भए भने बुढेसकालमा उमेर खसिसक्यो भने त्यो काम छैन त्यो
खसिसकेपछि अहिले आएर उनीहरूलाई चाहिँ त्यस्तो लाग्न थाल्यो होला होइन?
होइन। त्यो उहाँहरूले त्यो बिझ्या होला, फलानले त गऱ्यो भने मैले किन गर्न सक्दिनँ, मसँग पैसा छ किन गर्न सक्दिनँ होइन। यो क्षेत्र बडो अचम्म छ होइन।
अचम्मको छ होइन, लागेपछि त यस्तो।
तपाईँ यो चरेस हेसिस खानुभन्दा नि एउटा चर्को नसा छ यो क्षेत्रमा।
ओहो ओहो।
त्यहाँदेखि सकेसम्म यदि तपाईँको कर्ममा त्यो छ भने तपाईँले त्यही कर्मतिर जाने हो, कर्म रोजेर पनि हुँदैन। तपाईँको पहिलादेखि के छ कर्म त्यसमा आउनुहुन्छ।
म त म दाईको कार्यक्रमहरूमा हामी दाई हामी सँगै जान्छौँ होइन, अनि पुरा उस्तै हिजो अस्ति आउनेहरूले के त्यो अब हुन त आउँदै गरेकोलाई पनि हामीले त माया गर्नुपर्छ, सल्युट गर्नुपर्छ होइन, आउनुपर्छ हाम्रो क्षेत्रहरूमा।
हजुर
तर पुरा फर्दै फर्दै गएर अगाडि बसिरहेका हुन्छन् होइन, कुर्सीमा टक्क उसको नाम लेखेको हुन्छन्, हुन त अलिअलि सहयोग गरे पनि हुन्छन् होला होइन, अब के थाहा होइन, टक्क लिन्छन्।
हजुर।
अनि भरत दाईको नामहरू कोही ठाउँ कुन ठाउँ आउँदैन, मेरो त नआए केही फरक पर्दैन, म त सिक्दै गरेको मान्छे हुँ। अनि दाइले त 40 वर्ष 45 वर्ष 50 वर्ष कटाइसकेको यो क्षेत्रमा, तर दाइ पनि मेरो नाम किन आएन एक शब्द पनि रिसाएको देख्दिनँ म तपाईँलाई होइन। अर्को कुरा कोहीसँग मेरो नाम त्यहाँ किन भनेनस् पनि भनेको सुन्दिनँ। सकभर तपाईँ त कार्यक्रममा जाँदा पछाडि बस्न खोज्नुहुन्छ जहिले पनि, किनभने मैले गरेको कार्यक्रममा सामेल भए भइगयो नि त बाबु भाइ भने जस्तो तपाईँ चाहिँ। तर त्यस्तो मैले प्रायः मान्छे देखेको छैन दाइ, किनभने नि नाम मात्रै अगाडि वरिष्ठ थपेन भने रिसाउने होइन, अगाडि हिक्किए थपेन भने रिसाउने होइन, अनि नाम मात्रै भन भन्ने, अनि मेरो नाम किन 15जना पछाडि भनेको भनेर लडाइँ परिरहेको थियो कि। तर तपाईँ कहिले पनि त्यो भन्नुहुन्न क्या।
त्यो तपाईँमा आफ्नोमा आफैमा भर पर्ने कुराहरू होइन। तपाईँले बोलाउनुहुन्छ, म एउटा दाईको नाताले बोलाउनुहुन्छ, एउटा साथीभाइको हैसियतले बोलाइदिनुहुन्छ, माया भएर नै बोलाउनु भएको हो।
हो नि,
तपाईँले त ए दाइलाई तपाईँलाई मञ्चमा म राख्छु भनेर तपाईँले मलाई बोलाउनु भएन, मैले त्यो गर्ने पनि होइन। कतिपय साथीहरू हुनुहुन्छ, उहाँहरूलाई मञ्चमा बोलाइदिएन भनेदेखि होइन मन खिन्न पार्ने, सानो पार्ने, अर्कोचोटि नजाने होइन, त्यस्तो होइन।
हो
जस्तै तपाईँलाई जो प्रोग्राम सञ्चालक छ, जो संयोजक छ, उहाँले तपाईँलाई बोलाइदिने त्यो ठुलो कुरो हो। त्यो एउटा तपाईँले उहाँहरूलाई चाहिँ मान दिनु पऱ्यो, एउटा दाईको हैसियतले मानेको।
हो,
जस्तै तपाईँ एउटा कुरा गर्नुहोस्, टिचरले हामीलाई पढाइरहेको हुन्छ, विद्या होइन शिक्षकले हामीलाई पढाउनुहुन्छ क ख गदेखि लिने, उहाँ कहिले पनि वरिष्ठ हुनुभएको छैन। हामीले कहिले वरिष्ठ टिचर भन्नुभएको छ? हामीले भनेका छौँ कहिले पनि छैन।
छैन छैन, हो सर
सर नै भन्छौँ कि जहिले पनि हामीले कखरादेखि लेखाउनु भएको सरलाई पनि हामी भेट्यौँ नि सरै भन्छौँ होइन।
सरै भन्छौँ,
अब हामी इन्जिनियर डक्टर यहाँका प्रधानमन्त्री नै भए पनि हामीले सरै भने हुन्छ, वरिष्ठ सर त भन्दैन, सुप्रसिद्ध सर त भन्दैनौँ हामीले कहिले पनि।
सरै भने हुन्छ, भन्दैन। हो,
अनि यो हामी लेखन शैलीमा आएर साहित्यिक क्षेत्रमा आउने बित्तिकै तपाईँलाई चाहिँ पद चाहिने, वरिष्ठ चाहिने, प्रसिद्ध चाहिने, वरिष्ठ कलाकार के को आधारमा तपाईँलाई वरिष्ठ मैले भन्ने भन्ने कुरो, उमेरको आधारले भन्ने कि के भन्ने होइन, अग्रज भन्ने भइगयो त नि, हामीभन्दा जेठा दाइ हुनुहुन्छ, त्यही हो नि सम्मान भने तपाईँले त्यही खोज्नु होइन, त्यति भनेपछि पुग्यो त तपाईँलाई त, तपाईँ सन्तुष्ट हुनु पऱ्यो कि तपाईँलाई होइन।
वरिष्ठ कलाकार भन्नुपर्ने, वरिष्ठ साहित्यकार भन्नुपर्ने, अनि हो त्यही हो, सही कुरा
त्यसमा चाहिँ यहाँ अहिले के छ भनेदेखि पैसाको अगाडि अहिले चाहिँ बढी पैसामा मान्छे बिकेका छन् कि,
हो।
हर चिजमा त पैसा लगाइन्छ, त्यो होइन नि त।
तपाईँले कमाउनु भएको इज्जत तपाईँको आफूले दिएको योगदानको आधारमा दिन तपाईँलाई इज्जत दिया हो, मैले आफूले दिएको योगदानको आधारमा मलाई दिया हो।
हो,
त्यसै मलाई चाहिँ वरिष्ठ होइन, मेरोभन्दा धेरै अग्रज दाईहरू हुनुहुन्छ, गीत लेख्नुहुन्छ, साहित्य क्षेत्रमा कलम चलाउनु भएको छ, उहाँहरूले चाहिँ खोइ केही पनि भन्नुभएको छैन त नि, चित्त दुखाइ छैन उहाँहरूलाई। अनि म हिजोदेखि लेखेको मान्छे अनि आज आएर म प्रसिद्ध गीतकार मलाई भनेन भनेदेखि म प्रसिद्ध बारे मैले धेरैको अनुहार मैले हेरेको छु कि त्यहाँ मञ्चमा छेउछेउमा बस्दाखेरि उहाँहरूलाई चाहिँ प्रतिष्ठित सुप्रसिद्ध भनिदिएर भने त हो नि त, तर खोइ उहाँको कुन चाहिँ गीत चाहिँ चलेको छ प्रसिद्ध हुन त हुनु पऱ्यो नि त।
त्यहाँ अर्को प्रसिद्ध पनि भन्नु पऱ्यो फेरि। हो, त्यही त। ल ठिक छ, प्रसिद्ध हुनुभयो अरे,
ल के को आधारमा भयो त नि? कापीमा एउटा किताब निकाल्यो भन्दैमा गीत लेखे रेकर्डिङ भएको छैन होइन, त्यो किताबले त्यो किताबको कुनै कविताले हाई हाई भएको छैन, कुनै मुक्तकले हाई हाई भएको छैन, अनि तपाईँ फेरि भन्नुहुन्छ कि मलाई चाहिँ सुप्रसिद्ध भनिदिनु भने त्यो त होइन नि त।
सुप्रसिद्ध।
सुप्रसिद्ध हुने पनि विभिन्न क्राइटेरिया होला नि त, त्यसको पनि होला नि।
त्यो सबै यो दिनेले जस्तो लाग्छ कि त बढी है।
होइन, जोसँग अहिले होइन, अहिलेको समय नै त्यस्तो भएर आइसक्यो। त्यसो भने तपाईँले पैसा दिनुभयो भने तपाईँलाई वरिष्ठ दिने, तपाईँले ताम्राबाट उठाउने
ऊ रिसाउनु त पायो नि त होइन? होइन, जस्तो तपाईँ जानुहुन्छ कार्यक्रममा, तपाईँ चुप लाएर बस्नुहुन्छ, नामले पनि ठिकै छ, अगाडि राखे पनि ठिकै छ, पछाडि राखे पनि ठिकै छ, आफ्नो ओहदा अनुसार बस्नुहुन्छ होइन, तपाईँ चुप लाग्नुहुन्छ।
होइन।
जसले चाहिँ अलिअलि दिएको हुन्छ त्यसलाई त अब सबै फल्ना वर्षदेखि फल्नासम्म यसमा काम गरेको, फल्नादेखि फल्ना कतिवटा देश घुमेको सबै चाहिने कि त।
होइन, त्यो चाहिँ कति यही हो के भनेदेखि थरी थरीका छन् होइन, के अरे कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने जस्तै हो। सबैले आफ्नो आफ्नो किसिमले भन्ने हो, व्याख्या गर्ने हो। त्यहाँदेखि मलाई त्यो उतातिर मलाई जानु छैन, मेरो आफ्नो बाटो छ। अब पहिला सञ्चारकर्मी थिएँ, अब गीत म लेख्छु, अब गीतकार छु, कुरा सकियो। त्यो वरिष्ठ पनि मलाई हुनु छैन, त्यो प्रतिष्ठित पनि हुनु छैन होइन, सुप्रसिद्ध पनि हुनु छैन।
त्यही त
मेरो आफ्नो गीतले श्रोताहरूको दर्शकहरूको मन जित्यो भने मलाई पुग्यो, त्योभन्दा मलाई चाहिँदैन बढी।
दाइ। अनि रेडियो नेपालमा जुन 40 साल होइन असारतिरको प्रवेशमा कस्तो भयो, कसरी त्यहाँ प्रवेश गर्नुभयो, प्रवेश गरेर सुरुवातमा को को थिए, कस्तो कस्तो व्यवहार गर्नुहुन्थ्यो, हामी जस्तो पाण्डव सुनुवार भन्नुभयो होइन, तारादेवी पनि हुनुहुन्थ्यो आदरणीय।
हजुर। तपाईँले भन्दाखेरि बडो मजा लाग्यो कि त्यो। म 40 सालमा रेडियो नेपाल अन्त्य ठाउँमा एकचोटि जागिर खाएँ होइन, गुठी संस्थानमा जागिर खाएँ।
ए त्योभन्दा अगाडि त्यो भद्रकालीमा पनि त्यो म यहाँ तपाईँ र म बस्दा पनि मैले यहाँ जागिर खाएको भन्नुहुन्थ्यो नि।
त्योभन्दा अगाडि हो त्यो होइन, त्यो गुठी तथा तहसिल हो, सुरुमा जागिर खाएँ। त्यो बेलामा नाम लिनै पर्दाखेरि म चाहिँ बद्रीविक्रम थापाको उसबाट मैले त्यहाँ जागिर, उहाँ चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, त्यो मार्फत मैले जागिर खाएको त्यहाँ।
हजुर।
त्यो बेलामा खाइसकेपछि 6-6 महिनामा लोकसेवा निस्किने पहिला विज्ञापन, 6-6 महिनामा निस्किँदाखेरि मैले विज्ञापन भरेको थिएँ।
ए
त्यो बेलामा निस्कियो, नाम निस्क्यो, मङ्सिरको बेलामा नाम निस्क्यो हो। मङ्सिरमा फर्म भरेर फाल्गुनतिर जाँच दिएर चैतमा नाम निस्केर अन्तर्वार्तामा मलाई भद्रेश्वर दाइ मेरो गाउँले सडक वारिपारि घर, अनि उहाँले चाहिँ भन्नुभएको थियो टेलिफोनबाट, ओ तिम्रो त नाम निस्किएको छ, तिमी चाहिँ के हो अन्तर्वार्तामा पनि नाम निस्किया हो भनेको थियो।
ए
ओहो नाम निस्क्यो भनेर म चाहिँ बरु सरप्राइज भएर म दौडेको थिएँ कि काठमाडौँ आएर। अन्तर्वार्ता दिन जाँदाखेरि नि मैले त्यो आफ्नो ओरिजिनल चाहिँ सबै बिर्सिएको थिएँ कि।
त्यो हर्षले म को नि भन्ने बिर्सिने होइन?
त्यो त लिएर जानुपर्छ नि त, अन्तर्वार्ता दिन, अन्तर्वार्ता लिएर जानुपर्छ त्यो होइन, त्यो पनि बडो बिर्सिएको थिएँ।
ए अर्जिनल चिज
त्यहाँ गएर तपाईँले के ल्याउनु भएको छ डकुमेन्ट्सहरू ल्याएको छैन सर भन्दा त ल लिएर आउनुहोस् भनेपछि अनि त्यतिखेर म घटेकुलो बसेको थिएँ।
डकुमेन्टहरू बिर्सिनु भयो
राजेन्द्र प्रसाद दवाडी हुनुहुन्थ्यो, उहाँको पनि मलाई सहयोग छ, बढी सहयोग, काठमाडौँमा आउने सहयोग चाहिँ उहाँको बढी छ। अनि उहाँसँगै बसेको थियौँ। अनि त्यहाँ गएर कोठाबाट लिएर आएर अनि अन्तर्वार्ता दिएर अनि झट्ट पास भएको थियौँ कि। त्योभन्दा पनि अगाडि एकचोटि रेडियो नेपालको त्यो हेर्नलाई कस्तो हुन्छ भनेर हेर्नलाई जाँदाखेरि झन्डै 2 घन्टा बसेको थिएँ म त्यो पोखरीको डिलमा, घाम पनि, किनभने 1 बजेपछि मात्रै देखाउने भन्ने चलन थियो नि त त्यहाँ त।
बाहिर। ए
त्यसपछि अनि 1 बजेपछि अनि टन्टलापुर घाममा बसेर अनि हेऱ्यो। अरुण कुमार भन्ने एकजना साथी हुनुहुन्छ, उहाँ अहिले त हुनुहुन्न, उहाँ बितिसक्नुभयो। अनि उहाँसँगै बसेर हेरेको थिएँ मैले। त्यसको त अनि जेठ असारपछि त सिलेक्ट त्यहीँ गइयो रेडियो नेपालमा, पहिला प्रसार विभाग हो, प्रसार विभागमा गइयो।
ओहो, सरकारी जागिर रेडियो नेपालमा अब।
त्यसपछि त अनि मुखिया पदमा गइयो। मुखिया पदमा फेरि त्योभन्दा अगाडि खरदारमा पनि नाम निस्किएको थियो, अन्तर्वार्तामा फेल भयो।
ए त्योभन्दा अगाडि
त्यतिखेर अनि आफ्नो क्षेत्रको काम गरेर आफ्नो जिम्मेवारी काम पुरा गरेर अनि रेकर्डिङतिर गइन्थ्यो कि हेर्न कस्तो रेकर्डिङ गरिन्छ भन्ने जस्तो लाग्थ्यो।
तपाईँ पहिला पनि बोल्नुहुन्थ्यो कता कता कार्यक्रमहरूमा यताउता सानो यताउता, त्यहीँबाट सुरु
म रेडियो नेपालमै आएर बोलेँ, माइक फेस गरेकै मैले रेडियो नेपालमा हो सबै कुरो।
डाइरेक्ट है? ओहो,
कविता चाहिँ अलिअलि स्कुलमै कोरिन्थ्यो, त्यसको चाहिँ प्रतिफल भरत बमजन भन्ने चाहिँ गीत गाएर।
त्यहाँ आयो। पहिला त खेलकुदमा हुनुहुन्थ्यो नि तपाईँ बढी होइन, चासो यताउता
त्यसपछि रेडियो नेपालमा आएर म खेलकुद गाउँमा त अब खेलकुद फुटबल खेल्ने, भलिबल खेल्ने होइन, अलिअलि खेलिन्थ्यो।
बढी चासो राख्नुहुन्थ्यो
त्यसरी आयो। त्यहाँ आउँदाखेरि जस नातिकाजीहरू तारादेवी होइन, मिरा राणा, कुमार बस्नेत, गोपाल योन्जन दाइसँग जम्मा 3 चोटि मलाई भेट भयो होला।
त्यो बेलामा।
नारायण गोपाल, त्यसै पाण्डव दाईहरू, वासुदेव मुनालहरू सबै, नुपुर भट्टाचार्य दिदीहरू, धना लामा, यी शारदा भट्ट सबैजना त्यहीँ भेट भयो। अनि बडो अचम्म लाग्थ्यो उहाँहरूलाई देख्दाखेरि। त्यसपछि एउटा रेडियो नेपालको चाहिँ के थियो भनेदेखि खुबी भन्नाले अब अहिले भन्यो भने बहुदलका कुरा गरेर छन्, पञ्चायतकालको कुरा के थियो भनेदेखि राम्रो मान्छे जुन क्यापेबल मान्छे छ जुन क्षेत्रको त्यसलाई त्यही क्षेत्रमा राखिदिने भन्ने चाहिँ त्यो बेलामा चाहिँ त्यो बेलामा थियो।
त्यो त धेरै राम्रो नि त त्यो।
त्यो बेलामा मेरो ह्यान्डराइटिङ पनि राम्रो। अनि त्यसपछि गएर अरूसँग दाईहरूसँग, पाण्डव दाईहरूसँग, वासुदेव दाईहरूसँग, दामोदर अधिकारी दाईहरूसँग यसो बोल्दाखेरि, उहाँहरूसँग बोल्दाखेरि यो भाइको चाहिँ स्वर राम्रो छ, स्वर परीक्षा लिनुपर्छ भन्नु राम भाइ विजयानन्द भनेको हाम्रो कार्यक्रम प्रमुख हुनुहुन्थ्यो। उहाँसँग लिएर पहिलोचोटि फेल भयो।
स्वर परीक्षण नै नगरी
पहिलोचोटि फेल भयो, दोस्रोचोटि म अनि पास भयो स्वर परीक्षामा। भन्नाले त्यस्तो त्यो पदहरू कता कता अलङ्कारहरू होइन चाहिँ नमिल्दो रहेछ, त्यो थाहा पनि त्यो पनि थाहा नहुने।
त्यो त उनीहरूलाई अब उनीहरूले बुझिरहेको हुन्छ, हामीलाई थाहा हुँदैन।
अनि पछि गएर सोद्धाखेरि होइन यस्तो यस्तो गर्नुपर्छ भने चाहिँ अनि ल दोस्रोचोटि पास भएर अनि उद्घोषणतिर अनि त्यसपछि अनि उद्घोषणतिर अनि प्रशासन पनि काम गरियो, कार्यक्रम शाखामा बसेर लाइब्रेरीमा पनि काम गरियो।
To be continue. भ्यालीबाट पनि जानुभयो तपाईँ?
भ्याली बाहिर चाहिँ गइनँ म। जागिरको अन्तिमतिर आउँदाखेरि म गएको 40 वर्षको अन्तरालमा भन्नाले काठमाडौँ सिंहदरबार कहीँ पनि छोडिएन।
त्यही त, तपाईँ कति लक्की के
जम्मा 3 महिनाको लागि दाङ हेमन्तपुरमा हाम्रो रेडियो नेपालको एफएम थियो, त्यहाँ गइयो।
दाङ कहाँ जानुभएको थियो होइन? बदिया बाले खाँदैछु भाइ भन्दै फोन गर्नुभएको थियो नि तपाईँले त्यो बेलामा होइन?
अनि त्यहाँ चाहिँ बढी मात्रामा पाउँदो रहेछ बदिया भाले चाहिँ, दाङको चाहिँ बदिया भाले चाहिँ त्यहाँ पाउँदो रहेछ।
है
अनि तामाङको छोरो साथीहरू पनि फेरि उस्तै उस्तै परेका थियन्। एकजना चौधरी भाइ थिए होइन, म थिएँ, एकजना उद्धव भन्ने हुनुहुन्थ्यो, एकजना कृष्ण श्रेष्ठ हुनुहुन्थ्यो। हामी चारजना चार थरीका, तर सबैजना एकदमै जेमा पनि सामेल भइहाल्ने, हिँडिहाल्ने।
हिँडिहाल्ने, यसो गरौँ भने गइहाल्ने।
नजिकै थियो, 100 रुपियाँमा कुखुरा पाउँथ्यो, गयो लिएर आयो होइन, मजा आउँथ्यो त्यहाँ। 3 महिना चाहिँ यसरी बिताइयो कि त्यो 3 महिना म काठमाडौँबाट बाहिर हो कि होइन जस्तो लाग्यो, म त काठमाडौँमै छु जस्तो लाग्यो मलाई।
त्यो 40 वर्षमा 3 महिनाको लागि त्यो लास्टमा है
जम्मा 3 महिना लास्टमा 3 महिना त्यहाँ अरू साथीहरू हुनुहुन्थेन प्रायः जसो। जाँदाखेरि त्यहाँको त्यो परिवर्तनै भइयो जस्तो छ। जुन ट्र्याक हामी गएर 4 जना गयौँ, त्यसपछि त्यो परिवर्तनै भयो त्यहाँ।
गीतकारको उपाध्यक्ष पनि हुनुभयो होइन, त्यो पहिला सदस्य पनि हुनुभयो, सङ्घको उपाध्यक्ष पनि हुनुभयो।
म गीतकार सङ्घको उपाध्यक्ष भएँ होइन।
धेरै हिँड्नुभयो त्यसको कार्यक्रममा त, त्यो धेरै संस्थाको कार्यक्रममा पनि कहिले इलाम छु भाइ भन्नुहुन्थ्यो, कहिले कहाँ हुनुहुन्थ्यो तपाईँ?
हजुर, इलाम पनि गइयो, त्यसपछि गएर यता बागलुङ पनि गइयो होइन, त्यसपछि गएर दाङ पनि गइयो।
बागलुङ जानुभयो।
दाङ घोराईमा एउटा प्रोग्राम थियो, त्यहाँदेखि उतातिर गइएन। अनि खेलकुद पत्रकार रेडियोमा हुँदाखेरि अब खेल कार्यक्रम चलाउने, खेलकुद कार्यक्रम चलाउने भएकोले खेलकुदतिर पनि गइयो।
हो,
खेलकुदतिरबाट अनि त्यसपछि महेन्द्रनगरतिर, यता सिक्किम गुवाहाटी पुगियो, त्यहाँसम्म पुगियो। त्यो बेलामा काँकरभिट्टातिर यसो हाम्रो साफ च्याम्पियनसिप
वर्ल्ड कप के थियो हाम्रो यो साफ क्याम्प के साफ च्याम्पियनमा त जानुभएको थियो कि
त्यो बेलामा चाहिँ गइयो। मैले घुमेँ भने त्यही हो। अनि अर्को चाहिँ यता कुरुक्षेत्र,
कुरुक्षेत्र।
त्यो खेलकुद पऱ्यो कि भन्नुहोस् न, त्यहाँबाट पनि गइयो उता।
जिन्दगीको नि यो अनौठो जिन्दगीको बुझाइ हुँदो रहेछ क्या मान्छेको। अब एक दिन मरेर गइन्छ भन्ने थाहा छ, तर पनि मान्छेलाई लोभ लालच छ होइन, यस्तो हुनुपर्छ उस्तो हुनुपर्छ भनेर तपाईँ एकदम कुल देख्दाखेरि तपाईँ एउटा आइडल हुनुहुन्छ क्या मान्छेहरूको लागि।
हजुर
धेरैजना साथीहरूले कुरा गर्नुहुन्छ क्या तपाईँ देखेर नि, मान्छेहरूलाई आनन्द छ दाइलाई। अब यो अब उमेरकै कुरा गर्दाखेरि उमेरको के कुरा गर्ने होइन, यो टाइममा पनि तपाईँ जुन जे खाँदा पनि तपाईँलाई पच्ने के।
हजुर।
अब मान्छेहरू अब मैले अब देखेको छु नि त, अब धेरै मान्छेहरू अब होइन आहार गर्छन्, के रोग लागिरहेको हुन्छ। खानपान कस्तो छ दाजुको, सामान्य छ कि केही बार्नुहुन्छ कि केही छ तपाईँको?
होइन होइन, अहिले सामान्य भन्नाले पहिला त मलाई कस्तो लाग्थ्यो भनेदेखि म 80 वर्षसम्म केही खाँदिनँ, सिटामोल बाहेक सम्म 80 म पुर्याउँछु। सिटामोल 80 वर्षसम्म पछि सिटामोल खाइसकेपछि बल्ल चाहिँ अलिकति केही होला भन्ने जस्तो लाग्थ्यो। त्यसमा चाहिँ मलाई चाहिँ त्यो के भनेदेखि अब खानपिनमा गर्नुभयो, तपाईँले खानुहुन्छ, मेरो पनि साथीहरू त धेरै छन्, तपाईँलाई पनि थाहा छ होइन, कोही जहाँ धेरै रक्सी खाने छन्, कोही चुरोट धेरै खाने छन् होइन, कोहीले गाँजा पनि हान्ने छन् होइन, छ ल।
हो हो नि, छन् छन्, आफ्नो आफ्नो लतमा लागेका छन्।
तर म त्यो सबै साथीहरूसँग बसेर कोही तास खेल्ने छन्, तर पनि मलाई त्यो खान चाहिँ मन लागेन कि त्यो, किन किन त्यो साथीभाइसँग यसो रसरङ गरौँ न भन्दाखेरि मैले एक पेग लिइदिन्थेँ। अब त्यो पनि प्रतिबन्धित भयो होइन। अब त्यो चुरोट बिडीको त कुरा होइन, कहिलेकाहीँ एक पफ यसो हानिदियो भने होइन, त्यो पनि घाँटीदेखि तल नजाने गरी माथिबाट सट्ट पारिदिएपछि होइन त्यसो गरिन्थ्यो। अनि के अरे हुक्का तान्ने कुरो हुन्थ्यो, हुक्का तान्दाखेरि मैले अहिलेसम्म पनि सकेको छैन त्यो हुक्का तान्ने, साथीभाइ सक्दैन।
सक्नुहुन्न है।
एकचोटि तानेको आँखाबाट आँसु बर्र झरेर
त्यो त धेरै गाह्रो पर्छ नि त सुरु सुरुमा त एकदमै।
श्रीमती छेउमै थिएँ, मैले पनि तानेर अलिकति रसियो गरौँ भनेर त मजाले सर्केर होइन र्याल सिँगाने भएको थियो, श्रीमती हाँस्थ्यो, ए मान्छे सक्दैनन् भनेर अन्त कहिले सकेको छैन। त्यसमा तपाईँले साथीभाइ सबैसँग घुलमिल हुने गऱ्यो, त्यति नगरिदिनु होइन।
घुलमिल चाहिँ हुने, तर उनीहरूले जे प्रयोग गर्छन् त्यही गर्नुपर्छ भन्ने छैन। राम्रो तपाईँ दाइको त एकदम राम्रो छ। अनि दाइ यो अब जस्तो त्यत्रो वर्ष रेडियोमा काम गर्नुभयो सञ्चार क्षेत्रमा, त्यसै गरेर अब तपाईँले गीत पनि धेरै लेख्नुभयो होइन?
हजुर, धेरै लेखेको छैन फेरि।
होइन थुप्रो लेख्नुभयो तपाईँले, रेकर्ड पो धेरै भएनन् होला नि त, कति थुप्रै छन् चाहिँ अब होइन, कसैले हजारवटा भन्छन् होइन। अचम्मको कुरो है दाइ, अब यो कुरो आयो है, तपाईँले कुरो धेरै लेखेको छैन भने म अचम्म लाग्छ। मैले अहिलेसम्म खेलेको गीत 131वटा कि कतिवटा मात्रै रहेछ अहिलेसम्म होइन।
अच्छा।
फिल्म जम्मा 11वटा, त्यसमा मेन रोल खेलेको 8वटा हो, 8-9वटा होइन। मैले एकजना मान्छेसँग कुराहरू गर्दाखेरि हजारवटा भर्खर आएको एउटा बहिनी हजारवटा जति गीत खेलियो होला भन्ने के त बहिनीले। अनि कोही गायक गायिकालाई सोध्यो भने ए गाइयो 400-500वटा भन्छन् के होइन। अब पहिलादेखि नै गाउँदै आएकाले त गायो होला नि त, अन्जु पन्त दाले गायो होला होइन। अब त्यो आदरणीय व्यक्तित्वहरू कुमार बसन्त दाजुहरूले गाउनुभयो होला, प्रमोद खरेल अहिले भनौँ न दिनदिनै बिजी हुने मान्छेले गायो होला। तर आफै गीत गाउनेहरूले प्रायः प्रायः 400-500 भन्दा चाहिँ भर्खर आएको 3-4 2 वर्ष 3 वर्ष भयो, 400-500 भन्दा थुप्रो हो दाइ। तिनीहरूले मेलामा गएर उता के अरे मेला बजारमा गाएर त्यो राति बसेर गाउँछन् नि, त्यसलाई पनि यतातिर जोड्यो भने चाहिँ फरक कुरा हो।
अच्छा।
अहिले दाइले भनेको कुरा याद आयो क्या, त्यो बेलादेखि लेख्ने मान्छेले त मैले धेरै लेखेको छुइनँ भन्ने मान्छे भनेपछि
होइन, तपाईँले धेरै लेखेँ भनेर तपाईँले मिडियामा भन्नु र मिडियाबाजी गर्नुभन्दा तपाईँले जति लेख्नु भएको छ, मैले त्यति मात्रै लेखेको छु, मेरो यति मात्रै गीत रेकर्डिङ भएको छ भने तपाईँको भाग खस्छ र तपाईँलाई कसैले ए यो त सबै कनिष्ठ छन् होइन, यो त गीतकार होइन भनेर कसैले भन्छ नि त भन्दैन नि त तपाईँलाई।
त्यही त के फरक पर्छ त भने कहाँ भन्नु।
तपाईँले सिर्जनाले तपाईँलाई कतिजनालाई मोहित गर्यो भन्ने कुरा आउँछ, तपाईँको सिर्जना कसले मन परायो, कतिजनाले मन परायो भन्ने कुरो आउँछ। फेरि सिर्जना भन्ने बित्तिकै जस्तै म अहिलेसम्म 41मा मेरो पहिलो गीत रेकर्डिङ भएको हो, अहिलेसम्म आइपुग्दाखेरि झन्डै झन्डै 70 75 त्यस्तै त्यस्तै होला। अब त्यसमा तपाईँले सुन्नुभएकै होला
2050 सालदेखि सुरु गरेर होइन, 52मा त गएको नि रहेछ त्योभन्दा अगाडि
होइन, भइगयो चाहिँ मेरो 41मा मैले सुरु गरेँ रेकर्डिङ, 41मै भएको हो होइन, 2041 सालमा रेकर्डिङ गरेको मैले लोकगीत हो
2041 साल 39 छ भने 40 41 वर्षमा तपाईँले 70वटा जति हुँदैछ भन्नुहुन्छ होइन।
होइन।
यहाँ त मान्छेले त त्यो भनेको त मेरो त 5000वटा भयो भन्थ्यो होला।
होइन, अब उहाँले चाहिँ अब होइन किताबमै लेख्नुभयो होला, कापीमै लेख्नुभयो होला, डायरी बनाएर राख्नुभयो होला होइन। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि तपाईँले कम्तीमा पनि त्यो गीत लेखिसकेपछि होइन, गजल होइन, गजल त वाचन गरेर पनि तपाईँलाई सुन्न सकिन्छ, तपाईँले एउटा बताउन मिल्यो, कविता वाचन गरेर मिल्यो होइन। गीतलाई वाचन गरेर तपाईँले सुन्न मजा लाग्दैन क्या, गीतलाई त गीत नै स्वरै हाल्नुपर्छ कि बाजा होइन, बाजे हालेर तपाईँले रेकर्डिङ गरेर तपाईँले बाहिर गाएको भने पो गीत त होइन।
सङ्गीत भरेर होइन, लय भरेर बाजा हालेर
गीत त लेख्नुभयो जस्तो पाए त्यस्तो लेखेर तपाईँले त भएन नि त, गीत त गीत लेख्नै पर्छ, गाउनै पर्छ, रेकर्डिङ भएर आएकै हुनुपर्छ, त्यो चाहिँ पूर्णता भयो कि।
भएन।
यो त कस्तो भनेदेखि बिहे भयो, बिहे भइसकेपछि अब मेरो छोराछोरी भइहाल्छ भनेर त ए पुरा गर्ने जस्तो त्यो हुँदैन कि त्यस्ता कुराहरू।
हो नि,
अनि रेकर्डिङ हुनैपर्छ, छोराछोरी जन्मिने या छोरी जन्मोस् या छोरा जन्मोस्, त अब त बाहिर त आउनै पऱ्यो, या लाटो होस् या अन्धो होस् होइन, क्या चाहे बहिरो होस्, तपाईँ आउनै पऱ्यो नि, छोरा चाहिँ जन्मिनै पर्छ।
त्यही त। हो।
त्यस कारण गीत रेकर्डिङ भनेपछि गीत लेखेर मात्र हुँदैन, रेकर्डिङ गरेर आउनै पर्छ कि। त्यसमा चाहिँ अब उहाँहरूको गीत कति चल्यो चलेन अब त्यतातिर चाहिँ नजाउँ होइन। अहिले छन्, अहिले के भनेदेखि हल्लाको बजार पनि छ, मैले यति गरेँ उति गरेँ भन्ने कुरो छ, उहाँहरूलाई त्यसमै सन्तुष्टि छन्, त्यसमै गर्नु दिने। अब होइन तपाईँले कसरी गर्नुभयो यसरी भनेर त्यहाँ वाद विवाद किन गरिराख्ने होइन, अरूको किन चित्त दुखाइदिने होइन।
ल ठिक छ भनिदिने कुरा सकिएको। यो अहिलेको दुनियाँमा चाहिँ हामीले त्यो उहाँहरूसँग कुरा गरेर सकिन्न त्यो होइन।
दाइ
म चाहिँ यथार्थ कुरो गरिदिने कुरा सकियो। त्यो यथार्थ कुरा गर्ने भएर होला साथीभाइहरूले धेरै माया गर्नुहुन्छ।
हो, दाइको लोयल पक्ष धेरै राम्रो छ। अब लेखन त छँदैछ, संचार क्षेत्रमा त्यत्रो वर्ष जमाउनु भयो, त्यही पनि नेपालको आमा रेडियो नेपाल। तपाईँ हाम्रो भेटघाट हुँदाखेरि एकदम ऊर्जा मिल्छ कि मलाई पनि राम्रो लाग्छ। अब दाइ भाइको कुरा त जहिले पनि भइरहेको छ फेरि, तर जति भेटे पनि जति गफ गरे पनि दिन रात हामी त गफ गरिरहेको छौँ होइन, तर कहिल्यै सकिँदैन होइन।
हजुर।
अब कार्यक्रमको पनि अब निश्चित टाइमहरू हो, अब यस्तो भइहाल्छ। कार्यक्रममा आउनुभयो दाइसँग गफ गर्न पाउनु एउटा भाग्यको कुरा हाम्रो युनिटको, हाम्रो यो समूहको होइन। यसमा चाहिँ हाम्रो एउटा मायाको चिनो पनि छ होइन। अब कप जुन हामी खाँदैछौँ नि होइन, यो खाँदैछौँ, यो सिधै पोडकास्ट भनेर चाहिँ लेखेको छ।
ए हजुर।
अनि यो पनि तपाईँलाई यो भयो होइन, यो त हामी खाँदैछौँ।
अच्छा। अच्छा।
अब यो भयो बगान अर्ग्यानिक टी, यो इलामबाटै डाइरेक्ट प्याक गरेर एउटा यो बगानले निकालेको छ, यसले माया गरेर दिएको छ होइन।
अच्छा।
यो पनि तपाईँलाई चट्ट अलिकति हालेर तातो पानीमा मजाले 4-5 चोटि त्यो गरेर खाँदा हुन्छ होइन। अब यहाँ अर्को मोरिङ्गा भन्ने सुन्नुभएको छ दाजुले? यो मोरिङ्गा, यो सजीवनको पाउडर।
अच्छा। ए हजुर।
हामीले यो मोरिङ्गा इङ्ग्लिसबाट भए तापनि सजीवनको जुन हामीले जुन फल ऊ खान्छौँ नि, त्यो सुप खान्छौँ अथवा त्यो तरकारी खान्छौँ
सजीवन हजुर। सजीवन तरकारी खाने अहिलेसम्म चाहिँ तरकारी
नि, हो त्यति मात्र थाहा, कतिलाई त थाहा हुँदैन नि त होइन। अब त्यसको चाहिँ त्यो मुनाको पाउडर, यसको विभिन्न किसिमको हुन्छ।
अच्छा।
अब त्यसमा होइन, अब कसको के के तरिकाले पत्ता मुना के के हालेर चाहिँ हुन्छ। अनि विशुद्ध यो चाहिँ कस्तो भने अरू चिज प्रयोग गरेको हुँदैन, सिधै यति हो। र कुनै पनि बिमारीले यो खाँदा फरक पर्दैन।
अच्छा।
अब यसको बारेमा सामाजिक सञ्जालमा युट्युब लगायतका विभिन्न उसमा चाहिँ टक्क मोरिङ्गा भनेर हानेपछि के के फाइदा गर्छ सरारारारारा दिन्छ।
यो त कस्तो हुन्छ के अरे रतनबार बजारहरूमा हुन्छ नि, एउटा दबाई हुन्छ, यसले यसो गानो गोला होइन, यो टाउको दुख्ने के के दुख्ने छ होइन, यी सबै ठिक हुन्छ भने।
हजुर। अब सुन्नुहोस् है, अब त्यहाँ चाहिँ कस्तो हुन्छ भने दाइ राम्रै होला, त्यो पनि थाहा छैन नि त, राम्रै होला, तर यसको मूल्य अनुसार होइन, मूल्य पनि मजाकै हुन्छ, यसको काम पनि मजाकै छ होइन।
हजुर। अच्छा।
नेपालमै अब यसको चाहिँ अब उत्पादन होइन, अब विभिन्न तरिकाले गरेको छ। अब यसमा आरबी डिजिटल नेपालमा चाहिँ यो चाहिँ अब व्यापक रूपमा पाइन्छ र कुनै पनि मान्छेले खान मिल्ने यो अमृत हो।
अच्छा।
यसको बारेमा जानकारी सामाजिक सञ्जालमा
जस्तै खानेमा भन्नाले कुन टाइममा खाने?
यो चाहिँ बिहान एक चम्चा, बेलुका एक चम्चा,
अच्छा, कि खाली पेट कि खाना खाइसकेपछि?
जे गरेर खानुहोस् तपाईँ।
ए
यसलाई चाहिँ औषधिको रूपमा मान्दैन, फुडको रूपमा मान्छ, तर काम चाहिँ नसा नसामा यसले चाहिँ राम्रो काम गराउँछ।
अच्छा।
र अरू विस्तृत जानकारी चाहिँ हाम्रो अब डाइरेक्टर प्रोड्युसर हाम्रो विजय सरले पनि भन्नुहुन्छ तपाईँलाई होइन, यो कार्यक्रम सकेपछि भनिदिनुहुन्छ होइन।
हजुर हजुर।
यसको बारेमा भन्दै गयो भने मलाई यो हाम्रो कार्यक्रमभन्दा लामो हुन्छ होइन, त्यस कारणले यो पनि तपाईँलाई विशेष उपहार।
अच्छा।
र यो खाइसकेपछि के कस्तो हुन्छ भनेको चाहिँ तपाईँले आफै भनिदिनुहुन्छ, आफै भन्नुपर्छ, भन्नु होला पनि म भन्दिनँ है फेरि, किनभने राम्रो भयो जस्तो भन्छ नि त मान्छेले।
अब ए फाइदा भएछ त।
जस्तो राम्रो ठाउँ गएपछि ओहो कस्तो राम्रो ठाउँमा घुम्न गएँ म भन्छ होइन, टट्ट परेको खानेकुरा खायो भने मिठो लाग्यो भन्छ भने जस्तै तपाईँलाई यो चाहिँ राम्रो भयो भने तपाईँले अवश्य भन्नुहुन्छ।
अब मुङ्गाको तरकारी त खाइरहेको हो होइन, घरमा पनि यो मुङ्गाको त रुखै थियो होइन।
हो हजुर,
एउटा चाहिँ यस्तो छ र यो मुङ्गाको रुखमा चाहिँ त्यो के अरे झुसिली किरा चाहिँ खुब आउँदो रहेछ।
हो गुड।
झुसिली किरा एकदमै आउँदो रहेछ।
झुसिक्लिया एकदम लाग्छ नि त यसको त्यो बोक्रामा मन पराउने के झुसली किरा। हामी पनि झुसली किरालाई पानी सानी लाएर खेलाउँथ्यौँ कि पहिला पहिला है। तर यसको यस्तो बन्छ भन्ने चाहिँ यस्तो यसको चाहिँ जस्तो हाम्रो नेपालमा के छैन र, यो छ यस्तो गर्छ भनेर जानेपछि पो यो हुँदो रहेछ भने जस्तै यो चाहिँ त्यो चिज हो।
हजुर। अच्छा।
यो तपाईँलाई विशेष यो अमृत, तपाईँलाई अमृत मैले भाइले दियो, हाम्रो युनिटले दियो।
अच्छा। भनेपछि झन् बुढो दाइलाई तन्देरी बनाउने भयो।
तैँले अब तपाईँको चमक चमक भएन नि मलाई भन्नु होइन, अझै प्लस पोइन्ट।
हजुर। अच्छा।
र कार्यक्रममा आइदिनु भयो है, धेरै धेरै खुसी लाग्यो दाइ। अब केही यसो तपाईँको भनाइ केही बाँकी रह्यो भने यसो गफ गरौँला, केही छ दर्शकहरूलाई, तपाईँको गीत सङ्गीत सुन्नेहरूलाई, तपाईँलाई माया गर्नलाई के भन्ने केही छ?
मेरो त के छ र, तपाईँले बोलाइदिनु भयो होइन,
हजुर
सिद्ध भट्ट भाइलाई धेरै धेरै धन्यवाद होइन। त्यसपछि हाम्रो यो जुन युनिट छ होइन, अहिले प्रोग्रास चलाइरहनु भएको छ होइन, सागरजी हुनुहुन्छ, रविन सर हुनुहुन्छ, यहाँ जतिजना इन्भल्भ हुनुभएको छ होइन, उहाँहरूको प्रगतिको कामना गर्छु, किनभने प्रगति हुनैपर्छ, नभनेदेखि धेर थोर त यसमा त लगानी भएकै छ होइन।
हजुर हजुर, सागरजी हुनुहुन्छ, रबिन सर हुनुहुन्छ, त्यसै गरेर विजय सर हुनुहुन्छ, सबिना बहिनी। हो त।
अब अहिलेको जमाना अनुसार चाहिँ रेडियो टेलिभिजन मान्छेले हेर्दैन अहिले होइन, अनलाइनबाट अहिले ब्रोडकास्ट आइसकेको छ होइन।
हजुर, यो पकेट टेलिभिजनमा आउँछ,
अब यसपछि अब फेसबुक गएर यसबाट पनि अब अझै अब के के आउँछ होइन, त्यो त समय छँदैछ होइन।
यो पकेट टिभीमा आउँछ होइन।
त्यसपछि तपाईँहरूको चाहिँ यो प्रोग्रामले अझै माइलेज ल्याओस् होइन, भोलि गएर फेरि ल दाइलाई पनि बोलाउँ त फेरि होइन भन्ने चाहिँ होस्। शुभकामना।
धन्यवाद दाइ।